मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनबाट हो।
ठिक ठिक।
हामीले
त्यसले गर्दाखेरि लोकतन्त्र आइसकेको छैन, अब लोकतन्त्र ल्याउनुपर्छ,
सङ्घर्ष गर्नुपर्छ।
लोकतन्त्र ल्याउनुपर्छ। ठिक छ, मैले गर्न सक्ने सहयोग म गर्छु, गर्न नसक्ने सहयोग पनि म कोसिस गर्छु।
भाद्र 18 गते आन्दोलन देशव्यापी रूपमा काठमाडौँ केन्द्रित हुँदैछ।
त्यो थोर्नु भन्छु म।
बाह्र पीडित हो नि त, त्यस्तै हो त्यो।
सोधिदिनु
केही दुई चार शब्द बोलिदिँदा पनि हामी पीडित पक्षको एउटा ऊर्जा हौसला पनि आउँछ।
प्रशासनमा छोडिदिइराख्नुहोस् अनि ऊ पनि गर्नुहोस्। जे होस् राम्रो अभियान चलाइराख्नु भएको छ। के भयो अरे, कस्तो भए?
मेरो कस्तो भने हजुर, 4 वर्षको 50 लाख दिएको हेर्नुहोस्,
के अरे यता आउनु निशा।
50 लाख दिएको 4 वर्षको, त्यही मैले मुद्दा दिएको थियो। अनि उनी मेरो वकिलले भन्दैछ उसलाई जिम्मा दिएको छ कि जनजाति ब्याङ्कमा गएको छ भन्छ तपाईँको, र उहाँलाई सोध्नु एकपल्ट भनेको छ नि हजुर। र तपाईँलाई जिम्मा दिएको छ अरे क्या त्यो मानबहादुरले विश्वकर्माले मेरो 12 सहकारीमा
के मान्नु मलाई चाहिँ जिम्मा दिएको?
हजुर
मलाई किन जिम्मा दिएको? मैले के गरेँ? त्यो कता भागेँ?
सोध्नु भन्नु मलाई। अनि यति नै मेरो बुझाइ हजुर, उसो छैन हजुर, जिम्मा छैन हजुर होइन।
कसो भन्नुभयो? ल सुन्छु, म त यत्तिकै काम गरिरहेको छु। रसिकलाई देखाउनु, रसिकलाई देखाउनु।
मेरो पैसा पाउँछ पाउँछ जनता 12 सहकारीमा हालेको मेरो पैसा 4 वर्ष नदिएको, एक पैसा दिएको छैन मलाई, ब्याज पनि केही पनि दिएको।
त्यो त भागिरहेको छ तिनीहरू त।
अनि त्यो चाहिँ मानबहादुर भागी भागी 5जना छुटिरहेको छ अहिले। र मेयरलाई सोध्नु भन्थ्यो मेरो वकिलले नि एकपल्ट।
त्यही त मलाई त के सोध्नु र, म त खोजेर थुन्नु भन्छु।
त्यो यस्तो खड्को भाइ, म पनि हो कि अब मेरो सोधेर के, म पनि विशेष गरी टेन्जरको विष्णु साहब के, उसलाई सोध न, उसलाई थाहा हुन्छ।
सोधे
मेरो त उसले न्यायाधीशले भन्छ सहकारी न्यायाधीशले कि भदौमा चिठी एउटा आउँछ मलाई,
मलाई पनि त्यति थाहा भएन।
ए हो।
पक्रेर उमा कि जग्गा उसको जमिन के छ उसले दिलाइदिन्छ भनेको थियो नि।
ल के अरे मैले सुने, हजुरको सुने, उनीहरूलाई खोज्दैछ पुलिसले। ल के अरे आइटीले बोलाऊ, आइटीले बोलाऊ।
हजुर म जान्छु यति नै हजुर।
ल हस् हस् हस्, उनीहरूलाई पक्रेपछि के अरे आउनु न।
ल हजुर, ल ल ल हस् हजुर, thank you हजुर।
ल ल आइहाल्नु दिदी बहिनी।
सर नमस्कार,
नमस्ते, किन आउनुभयो?
हामी चाहिँ यो मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनबाट हो।
आन्दोलन कस्तो?
हजुर, मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनबाट हो।
ठिक ठिक, मिटर ब्याज
हामीले विगत 4 वर्षदेखि निरन्तर रूपमा आन्दोलन गर्दै गर्दै आइरहेछौँ र त्यस कारणले गर्दा अहिले यो देशव्यापी रूपमा चाहिँ यो मिटर ब्याजको जालो फैलिएको छ र यो धरानमा पनि अछुतो रहेन र यहाँ पनि मिटर ब्याजी साहुहरू चाहिँ भित्रभित्रै बसेर मिटर ब्याजको धन्दा चलाइरहेको कारणले गर्दा अनि यहाँ पनि दिदीबहिनीहरू हुनुहुन्छ पीडित र उहाँहरूले चाहिँ समन्वय गरेर यहाँ जम्मा हाम्रो मेयर साहबसँग पनि केही पहल कदमी गरिदिनुहुन्छ, समन्वय गरिदिनुहुन्छ भनेर हामी चाहिँ यहाँ ज्ञापन पत्र बुझाउन आएको।
जी।
र यो सँगै हाम्रो चाहिँ पर्सि भाद्र 18 गते आन्दोलन देशव्यापी रूपमा काठमाडौँ केन्द्रित हुँदैछ र त्यसको लागि पनि अब मेयर साहबबाट अब यो जुन मिटर ब्याजको विरुद्धमा पनि अब हजुरहरू जस्तो व्यक्तित्वले पनि यसको बारेमा केही दुई चार शब्द बोलिदिँदा पनि हामी पीडित पक्षको एउटा ऊर्जा हौसला पनि आउँछ होइन, छुट्टै एउटा प्रभाव पनि पर्छ भन्ने अपेक्षाका साथ हामी यहाँ ज्ञापन पत्र बुझाउन आएको र यो ज्ञापन पत्र चाहिँ पढेरै सुनाऊँ कि हजुर?
हो, सुनौ न हजुर, सुनौ सुनौ के छ, सुन सुनौ के लेख्नु भएको छ।
हस्। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका, धरान सुनसरी। विषय ज्ञापन पत्र। महोदय, उपयुक्त सम्बन्धमा आर्थिक तथा सामाजिक अपराधको रूपमा स्थापित मिटर ब्याजबाट उत्पीडित किसान र मजदुरद्वारा न्याय प्राप्तिका निम्ति स्वगठित मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपाल विगत 4 वर्षदेखि निरन्तर आन्दोलनरत छ। धरना तथा स्थानीय स्तरमा मिटर ब्याज विरुद्ध विभिन्न जनसङ्घर्षका कार्यक्रमहरू भइरहेका छन्। हाम्रा मागहरू पूरा नभएसम्म वित्तीय शोषण र उत्पीडन विरुद्ध सशक्त प्रतिरोध सङ्घर्ष गरिरहनेछौँ। यस्तै मिटर ब्याजी साहुहरूले देशभरका विभिन्न स्थानमा प्रशासन अगाडि नै पीडितहरूमाथि कुटपिट गरेका छन्। अपराध प्रमाणित मिटर ब्याज धन्दामा लागेका निकृष्ट अपराधीहरूले ज्यान मार्ने सम्मका अपराध कर्म गरिरहँदा कारवाही नगर्नु गैर जिम्मेवारपनको पराकाष्ठा हो।
यसो त यस प्रकारका घटना पटक पटक दोहोरिरहनु र प्रशासनले मुखदर्शन रहनु असह्य विषय हो। सरकारले मिटर ब्याज समस्या समाधानको निमित्त जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई पर्याप्त अधिकार प्रत्यायोजन नगर्दा समस्याहरूका चाङ थुप्रिरहेको देखिन्छ। अधिकारीहरू र सङ्घर्ष समिति बीचको सौहार्द सम्बन्धलाई बिथोल्न सुदखोरहरूबाट परिचालित भिजिलान्तेहरूका प्रयोग दैनानुदिन बढिरहेको छ। यसो हुँदा टकरावको स्थिति सत्तामा छताछुल्ल भएको छ। सुदखोरहरूलाई हदैसम्मको कारबाही गरी न्याय निरूपणमा यहाँ कार्यालयको विशेष महत्त्वपूर्ण भूमिकाको आवश्यकतालाई मध्यनजर गर्दै पीडितहरूका पक्षमा काम कारबाही अघि बढाउनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। कतिपय सवालमा वस्तुस्थितिको विश्लेषणात्मक अध्ययन नगरी सरकारबाट हामीमाथि भएका दमनकारी दृष्टान्तहरूका खारेज र निन्दा गर्दछौँ। मिटर ब्याज तथा ठगी लगायतका वित्तीय शोषण विरुद्धको हाम्रो न्यायिक सङ्घर्ष रोक्न राज्यले चालिरहेको दमनको नीतिले जनताको मौलिक अधिकार कुण्ठित गरिरहेको स्पष्ट हुन्छ। तर मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपाल हर कसर न्यायिक सङ्घर्षको सङ्कल्पमा दृढ रहन्छ। पीडकको पक्षमा मिलापत्र हुने, पीडितहरूलाई राहत पुग्ने गरी भएको सहमतिमा पीडकले कार्यान्वयन नगराई अदालतबाट निषेधाज्ञा लिने, अदालतबाट मुद्दा फिर्ता नलिने गरिरहेको अवस्था छ। यस्तोमा पीडितलाई अनिर्णयको बन्दी बनाउने, मिटर ब्याज सम्बन्धी कानुनको कार्यान्वयन नगराउने र प्रशासनिक जटिलता थोपर्ने काम भइरहेको छ। यसर्थ हाम्रो सङ्घर्ष जारी छ। निरन्तरको सङ्घर्षपछि हाम्रो माग पूरा गराउन सफल हुनेछौँ भन्ने दृढ विश्वाससहित न्यायिक आन्दोलनमा होमिएका छौँ। हामी हाम्रा मागहरूप्रति स्पष्ट छौँ।
रसिक। सुन्दैछु हजुर, सुन्दैछु।
चेक बाउन्स भई बैंकिङ कसुर वा चेक अनादर मुद्दामा जानु अघि नेपाल प्रहरीले दुवै पक्षलाई छलफलमा राखी कारोबारको वैधताबारे अनुसन्धान गर्नुपर्ने, पूर्ण अधिकार सहितको न्यायिक आयोग गठन गरी
यसको कभर फेरेर ल्याउनु, फेरि फुट्यो।
मिटर ब्याज ठगीका पीडितहरूमाथि परेको मुद्दा झिकाई छानबिन गर्ने र फैसला भइसकेको भए पुनरावलोकन गर्ने व्यवस्था गर्नुपर्ने, मिटर ब्याज सम्बन्धी परेका निवेदन उप लिलामी प्रक्रिया रोक्ने, सम्पत्तिको हक हस्तान्तरण भएको भए सम्पूर्ण प्रक्रिया रद्द गरी हक पुनर्बहाली गरिनुपर्ने, सम्पूर्ण फर्जी लिखतलाई मन्त्री परिषद स्तरीय निर्णयबाट अवैध घोषणा गर्दै पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्ने, मिटर ब्याज सम्बन्धी थप शक्तिशाली कानुन निर्माण गर्ने, फर्जी लिखतका आधारमा दर्ता भएका मुद्दाको सम्पूर्ण अदालती प्रक्रिया स्थगित गर्ने, सम्पूर्ण मिटर ब्याजी साहु महाजनलाई तत्काल पक्राउ गरी उनीहरूका सम्पत्ति छानबिन गर्ने, साहु महाजनबाट पीडितमाथि भएका घटनाहरूमा कारबाही र क्षतिपूर्ति भराउने एवं न्यायपूर्ण आर्थिक कारोबार सुनिश्चित गर्ने सम्बन्धमा हाम्रा यी मागहरूमा जोरदार माग गर्दछौँ। देशैभरि मिटर ब्याजको जालो फैलिँदा सुनसरी जिल्ला धरान उपमहानगरपालिका पनि अछुतो रहेन। सैकडा 3 रुपैयाँभन्दा माथि चक्रवृद्धि ब्याज असुल्ने मिटर ब्याज धन्दा सहरभित्र भित्रै चलाएर बस्ने मध्ये नामुद मिटर ब्याजी बबिता भन्ने रिता श्रेष्ठ बगैँचा लाइन किराँत चोक निवासी पीडकबाटै 14 जनाभन्दा बढी पीडित भएका छन्। उक्त कारबाहीको लागि जिल्ला प्रशासन कार्यालय सुनसरीमा संयुक्त निवेदन पेश गरेका पनि छौँ। उक्त निवेदन उप यहाँले कारबाहीको दायरामा ल्याइदिन पहल कदमी निर्वाह गरिदिनु हुन समेत अनुरोध गर्दछौँ। साथै सुनसरी जिल्ला लगायतका देशैभर मिटर ब्याज पीडितको पक्षमा सामाजिक न्याय स्थापित गर्ने यस आन्दोलन जुन दिनानुदिन घर जग्गा लिलामी, पक्राउ पुर्जी, साहु महाजनको शोषण र राज्यको असहयोगको कारण हामी हाम्रा मागहरू पूरा गराउनको निम्ति यही 18 गते भाद्र 2082 देखि फेरि काठमाडौँ केन्द्रित आन्दोलन गर्न लागेको बेहोरा समेत जानकारी गराउन चाहन्छौँ। उक्त आन्दोलनको लागि थप समन्वय तथा सहजीकरण गरिदिनु हुन समेत अनुरोध गर्दै हाम्रा मागहरू पूरा गराउन प्रमुख मेयरज्यूको तर्फबाट यथोचित पहल कदमीको आशासहित यस ज्ञापन पत्र पेश गरेका छौँ। किसान मजदुर जिन्दाबाद। अध्यक्ष, जिल्ला अध्यक्ष हुनुहुन्छ अनिता चौधरी, बोधार्थ जिल्ला प्रशासन कार्यालय सुनसरी, गृह मन्त्रालय, नेपाल सरकार।
ल ठिक छ, यता ल्याउनुहोस्, मलाई दिने होला होइन?
हजुर।
यताबाट दिने कि त त्यतैबाट दिने?
एउटा फोटो पनि हामी सबै खिच्छौँ।
ल ल आउनुहोस्, फोटो खिचौँ। ल आउनुहोस्।
फतवाले।
ल हुन्छ, मैले लिएँ, अब बस्नुहोस् बस्नु।
Thank you so much. र त्यसमा चाहिँ हाम्रो आर्थिक सहयोगको आन्दोलनको लागि त्यहाँ निवेदन पनि छ, हामीले त्यो अट्याच गरेका छौँ।
बस्नु न, बस्नु, त्यहाँ बस्नु, त्यतै बस्नु। के अरे मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन भनेर चाहिँ आएको छ यो लेटर हेडमा। कुरा त राम्रै गर्नुभयो, अनि किन चाहिँ पक्राउ के अरे कारबाही नगरेको अरे त प्रशासनले के भन्यो त?
अब त्यसको लागि चाहिँ हामीलाई अल्झाइरहेछ यो राज्यले। एकातिर हामीले यो पूर्वको झापा काकरभिट्टाबाट नि हामीले माघ 16 गते पोहोरै पैदल यात्रा हामी सुरुवात गरेर नि गयौँ काठमाडौँसम्म। अनि पश्चिमको कञ्चनपुर गड्डा चौकीबाट एकैसाथ सुरु गरेर अनि अनुचित लेनदेन जाँचबुझ आयोग भनेर पनि आयो।
अनि के भएर अल्झाइराखेको छ त? कसरी अल्झायो?
अनि त्यो आयोगले चाहिँ हजुर
सुन्नु न, मेरो प्रश्नको उत्तर दिनु न, के भनेर चाहिँ अल्झायो त?
त्यसमा चाहिँ अहिले त्यो जुन आयोग थियो त्यो खारेज भयो। अब मुद्दाहरू चाहिँ हामीले हेरिरहेको छैनौँ भन्ने कुराहरू आयो र हामी प्रयास गर्छौँ भन्ने कुरा गर्नुभएको छ। तर त्यो ढिला सुस्ती हुने यो प्रशासनबाट सबै जिल्लाहरूमा यस्तै नै भइरहेछन्।
देशै त्यस्तो छ होइन, ढिलो हुन्छ, न्याय त ढिलो त मिल्छ,
ढिलो मिल्छ र सहमति भएका पनि कार्यान्वयन भइदिँदैन।
हुँदैन।
समस्या यो छ।
लोकतन्त्र आएको छैन नि त देशमा,
लोकतन्त्रको अर्थ यो होइन नि त सर।
लोकतन्त्र आएकै छैन,
श्रीमानहरू नि श्रीपेशधारी हुनुभएको छ अहिले।
नाम चाहिँ दिएको छ सर, तर
लोकतन्त्र आएकै छैन।
हजुर
लोकतन्त्रमा चाहिँ हरेक निर्दा मान्छेको पनि आवाज सुनिन्छ।
हजुर।
हजुर
राज्य चाहिँ कस्तो हुन्छ भने पक्षपाती हुँदैन क्या लोकतन्त्रमा चाहिँ। अब पीडककै पक्षमा दलको मान्छे आएर उभिदिन्छ होइन, अनि मन्त्री प्रधानमन्त्री सबै दलकै हुन्छन्,
हजुर। गृह मन्त्रालयबाट सिरो कार्यालयमा फोन आउँछ।
दलकै हुन्छ, त्यो त दलकै हुन्छ होइन।
हजुर
अनि दलीय आडमा चाहिँ अपराध भइरहेको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि लोकतन्त्र आइसकेको छैन। अब लोकतन्त्र ल्याउनुपर्छ,
सङ्घर्ष गर्नुपर्छ।
लोकतन्त्र ल्याउनुपर्छ। ठिक छ, मैले गर्न सक्ने सहयोग म गर्छु, गर्न नसक्ने सहयोग पनि म कोसिस गर्छु, सक्ने सहयोग गर्छु, त्यो चिज छ।
हुन्छ, हामी चाहिँ यो 18 गते हामी माथि जाँदैछौँ, आन्दोलनमा केन्द्रित हुँदैछौँ। अनि अब हामी त सबै पीडितै हो, अनि पीडित पीडित मिलेर यो स्वस्फूर्त रूपमा गठित भएको यो सङ्घर्ष समिति हो। त्यही भएर यसमा चाहिँ अब पीडितहरूलाई यसो माथि जानलाई गाडीहरू पनि यसो अलिकति सहजीकरण हुन्थ्यो कि भन्ने त्यो पनि सानो अपेक्षा पनि राखेका छौँ।
नै सहयोग कसरी गर्ने होला होइन?
हजुर।
शैक्षिक भ्रमण जान्छु, घुम्न जान्छु, अवलोकन अध्ययन गर्न जान्छु भन्ने कुरामा चाहिँ छ। अब यो आन्दोलन गर्छु भन्नेलाई सहयोग गर्ने भन्ने चाहिँ पहिलो विषय आयो क्या।
होइन, हामीलाई अब स्वैच्छिक के भन्ने
त्यस्तो छ। अब
गाडी त्यसै पनि बस्दैन, कुदाएर खोजिदिन्छ।
अब यो चाहिँ अब फेरि अर्कोपट्टि हामी चाहिँ हजुरको बिग फ्यान पनि हो फेरि।
होइन, यस्तो हुन्छ हामी होइन, यस्तो छ कि फ्यान त फ्यान भइराख्नु पनि पर्दैन।
होइन, राम्रो कामको विशेष।
तपाईँ एउटा सुन्नु न, तपाईँ एउटा सिटिजन होइन, तपाईँको प्रतिनिधि म, यति यसरी बुझ्नुपर्छ, फ्यान भन्ने कुरा नै हुँदैन।
हजुर
र अब कस्तो छ भने हामीले चाहिँ विभिन्न शीर्षकमा सहयोगहरू गर्छौँ, तर यो आन्दोलन गर्नका लागि जान्छौँ भन्ने कुरामा चाहिँ सहयोग गर्न अलि अप्ठ्यारो छ कि। किन भन्नु न, हामी त सरकार हो नि त, यो कुर्सीमा बसिराख्ने जे जस्तै भए पनि बिहान होइन मल बोक्नु जान्छु, यहाँ यादभरि पिल्छेर के अरे झारो खेलेर आउँछु भए पनि म यहाँ सरकारको प्रमुख हो क्या।
हजुर हजुर।
यतिखेर यो कुर्सीभित्र, यो कोठाभित्र, अब यो कुर्सीमा बसेर आन्दोलन गर्छु भन्ने मान्छेलाई पैसा कसरी दिने?
होइन, हामीलाई त्यो जिप्सी गाडीकै।
हामीले चाहिँ आन्दोलन ल सुन्नु न, जुनसुकै विषय होस् तर नैतिक प्रश्न यहाँ छ क्या। यो ढोका बाहिर मैले एज अ होइन, as a brother, as a भनौँ न तपाईँको चाहिँ नि सिटिजन है, मैले तपाईँलाई आफ्नो निजी पैसा दिनु भनेको एउटा कुरा हुन्छ, तर यो सरकारी कुर्सीमाथि बसेर आन्दोलन गर्न चाहन्छु भन्ने मान्छेलाई पैसा दिन चाहिँ सकिँदैन।
हजुर। होइन, पैसाको कुरा होइन, नैतिक रूपमा पनि समर्थन हामीले चाहिँ सहयोग गर्न चाहेका छौँ।
त्यो चाहिँ सरकार होइन, सुन्नु न, नैतिक रूपमा त छँदैछ कि, तर त्यो विषय नयाँ टपिक पऱ्यो।
हजुर
र हाम्रो काम भनेको चाहिँ तिनै तहको सरकारको चाहिँ शान्ति सुरक्षा कायम राखिराख्ने भन्ने हुन्छ। हुन त अब मसानमा मुर्दा शान्ति भन्छ, त्यस्तो खालको शान्ति को त के काम हुन्छ र। तपाईँले उठाएको कुरा सबै सही छ, यो कुराहरू उठाएको सही छ।
हजुर।
मान्छे ठगिएका छन् होइन। अहिले भर्खर तपाईँहरू यहाँ उभि के बस्दा बस्दा एकजना सहकारी पीडित आउनुभयो नि होइन, खुट्टा पनि यस्तो भएको, हात पनि चाहिँ प्यारालाइज भयो कि हजुर दाइ, सहकारीमा पनि ठगेर गयो होइन।
सहकारीको।
के गर्ने हो?
अब उहाँहरू सबै धरानकै हुनुहुन्छ, उहाँहरू पीडितहरू।
त्यही त ठगिन्छन् मान्छे होइन, अनि न्याय खोज्दाखेरि फेरि झन् ठगिन्छ।
उहाँ जिल्ला अध्यक्ष हुनुहुन्छ हाम्रो सुनसरीको। हजुर।
त्यो त राज्यबाटै हामी ठगिरहेछौँ भने अब झन् यी बिचौलियाहरूबाट त झन्।
राज्य यस्तो छ कि कानुन फितलो छ, कानुनमा अलिक कठोर टाइपको दण्ड सजाय छै हुँदैन कि।
हजुर। हजुर।
त्यो चिनेको मान्छे के के जाति माया मलाकाज भनेर बिग्रेको त देश। कठोर सजाय भयो भने चाहिँ त्यसलाई देखेर अरूले पनि गर्दैन थियो। त्यसले गर्दाखेरि अब न्याय खोज्न जाँदाखेरि झन् दुःख पाइन्छ, त्यही भएको रहेछ होइन।
हजुर।
के भन्यो त सिडिओले?
सिरियस गर्छौँ भन्ने कुरा गर्नुभयो।
मै जस्तो भयो।
हजुर।
त्यो मान्छेले किन कारबाही भएन त? कसको निवेदन कसरी गएको हो त्यो? यसो हामीलाई पनि रोबरमा राखेर काम गरौँ न त।
हुन्छ, यहाँ निवेदन पनि यहाँ दिएको छ।
आगामी दिनहरूमा आउँदा चाहिँ सुन्नु न, आगामी दिनहरूमा आउँदा चाहिँ अब यस्तो हुन्छ, हामीमा चाहिँ सामान्य मेलमिलाप गराउने के के यसो सामान्य अधिकार हुन्छ होइन।
निवेदन हामीले ल्याएका छौँ।
हजुर।
अब फल्नालाई यति दण्ड सजाय गराउने भन्ने खालको त्यो हुँदैन, हाम्रो अधिकारभित्र पर्दैन। तर पनि धरानभित्र त्यस्ता पीडितहरू हुनुहुन्छ भने नगरपालिकाको रोबरमा राखेर उसलाई पनि राखेर नगरपालिका पनि बसेर चाहिँ होइन सम्बन्धित निकाय है जहाँ चाहिँ पक्रिने थुन्ने यस्तो अधिकार हाम्रो हुँदैन क्या होइन, त्यस्तो हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि अब त्यो खालको अधिकार प्राप्त निकाय होइन, नेपाल प्रहरी प्रशासन, जिल्ला प्रशासन कार्यालय लगायतका ठाउँहरूमा हाम्रो मान्छेले पनि तपाईँहरूलाई फलोअप गरिदिन्छ है, म त्यो चाहिँ वचन दिन्छु।
हजुर।
अनि हामीले पनि फलोअप गरिदिइसकेपछि अलिक सिरियस हुन्छ। कुनै एकजना व्यक्ति मात्रै गएर होइन प्रहरीमा उजुरी दिनु र हाम्रो संयन्त्र पनि त्यहाँ गएर होइन हाम्रो संयन्त्रसहित तपाईँहरूले उजुरी दिनुमा फरक पर्छ।
हजुर।
त्यो छ।
सर, हामीले जेठको 11 गते ल्याएको छौँ निवेदन।
यहाँनिर।
ल्याएको छौँ, तर सर त्यतिखेर अलिक बिजी
न्यायिक समितिमा चाहिँ गयो, के भन्नु छ?
यहाँ मुनिबाट गएको छ प्रशासन। छलफलमा बोलाइदिन्छु भन्नुभएको थियो, त्यतिकै केही बिजी भएर त्यतिकै रहेको होला।
अनि त्यसपछि तपाईँहरू पनि आउनु भएन।
हामी आयौँ, मुनिबाट फोन गरेर सरले प्रशासनबाट बोलाउनु भयो, अनि हजुर भ्याउनु भएन।
यस्तो हो कि यो तपाईँहरूको फलोअप भनेको चाहिँ यस्तो हो कि औषधि जस्तो हो, घाउ निको नभइन्जेल औषधि लगाइराख्नुपर्छ नि, त्यस्तै हो क्या। किनभने यहाँ हामी त अब यत्तिकै बिजी हुन्छौँ हेर्नुहोस् है। अनि तपाईँले कहिले दिनुभयो कहिले के भयो, अब प्रत्येक घन्टा प्रत्येक मिनट नयाँ कुराहरू सुन्नुपर्छ। अनि त्यो तपाईँहरूले दिएको उजुरीको फलोअप चाहिँ आफैले गर्ने हो क्या
हजुर।
होइन। प्रशासनमा दिनुभयो, प्रशासनले किन बोलाएन त त्यो मान्छेलाई छलफल?
हजुरले नै तोक लगाएर तल मुनिबाट पठाउनु भयो।
कहिले? तोक त म दिनमा के अरे 200वटा लाउँछु होइन।
जेठको 11 गते हामीले ल्याएको थियौँ।
ओ जेठ 11, अब जेठ असार साउन भदौ, भदौ 11 गते, असार साउन भदौ 90 दिन भएछ।
हामीलाई त्यतिखेर प्रशासनबाट हामीलाई फोन आएर हामी चाहिँ आयौँ 14जना। मान्छे आएन भन्दा नि हजुरले भ्याउनु भएन अरे। त्यो दिन कहाँ यता सोह्रको के थियो कि आज अलि बिजी हुनुभयो मेरो साहब भन्नुभयो, त्यहाँबाट फेरि कल आएन। त्यतिखेर अपराध हुन्छ सर।
ल एकचोटि फलोअप गरौँ न, ल त्यो पनि फलोअप गरौँ न। चल्दैन मेरो नाम निकालिदिउँ कि ए त्यस्ता नाति भन्छ, त्यस्तो गरौँ न।
हामी सपोर्टमा, हामी समर्थनमा नै छौँ। होइन, ठिक छ।
कुरा बुझ्नुभयो त? त्यसले गर्दा त्यस्तो छ। अब के गर्नु होइन, त्यो पनि फेरि प्रशासनमा छोडिदिइराख्नुहोस् अनि ऊ पनि गर्नुहोस्। जे होस् राम्रो अभियान चलाइराख्नु भएको छ है।
हुन्छ।
हस्, thank you, खुसी लाग्यो, खुसी लाग्यो। ल हस्, thank you.